Oh my God, what a match! Karnali Yaks र जनकपुर बोल्ट बीच भएको म्याच हेर्दा चाहिँ पुरै आइपिएलको सम्झना आइरहेको छ। आजको म्याच नहेर्नेहरूलाई चाहिँ म यही सजेस्ट गर्छु कि आजको म्याच चाहिँ हेर्नुहोस् जसरी पनि, किनभने हिजो अस्तिको म्याचमा त्यति एक्साइटमेन्ट आएको थिएन, किनभने त्यतिखेरको म्याच चाहिँ वान साइडेड भइरहेको थियो र खासै मजा पनि आएको थिएन। तर यो म्याच हेर्दाखेरि चाहिँ पुरै टोटल्ली ड्रामा देखिन्छ यो म्याचमा, किनभने जब कर्णाली याक्सले जम्मा 98 रन मात्र बनाएको थियो, तर उहाँले दुई ओभरमा 98देखि स्कोर पुरै उकालो लागेर सिधै 141सम्म पुग्छ। यस्तो पावर हिटिङ देख्न सायदै मिल्दैन यो एनपिएलमा, जो आज देख्न मिलेको छ। त्यसैले म आजको जस्तो म्याच चाहिँ अहिलेसम्म भएको थिएन। यस्तै कडा कडा म्याचहरू भयो भने चाहिँ हेर्न चाहिँ मजा आउँछ मलाई लाग्छ। त्यसैले आजको म्याच चाहिँ तपाईँ हेर्नुहोला। Oh my God, what a match! Karnali Yaks र जनकपुर बोल्ट बीच भएको म्याच हेर्दा चाहिँ पुरै आइपिएलको सम्झना आइरहेको छ। र यो म्याचमा चाहिँ कर्णाली याक्सले चाहिँ टस जितेर सोमपाल कामीले पहिला ब्याटिङ गर्ने फैसला गरे, तर त्यति राम्रो नतिजा आउन सकेन उनको डिसिजनबाट। कर्णाली याक्सले 18 ओभरसम्म जम्मा 100 रन समेत कटाउन सकेको थिएन। तर त्यतिखेर इन्ट्री हुन्छ अर्जुन घर्तीको, जसले चाहिँ एउटै ओभरमा 22 रन प्रहार गरेका थिए। यो इनिङको सबैभन्दा एउटै ओभरमा बढी रन उनले प्रहार गरेका थिए। अर्जुन घर्ती मगरले 19औँ ओभरमा जम्मा 22 रन प्रहार गरेका थिए। त्यसपछि उनी रन आउट हुन्छन्, तर त्यसपछि त्यही मोमेन्टलाई फेरि सोमपाल कामीले क्यारी गर्छन् र फेरि 20औँ ओभरमा उनले जम्मा 20 रन प्रहार गर्छन्। 6 विकेटको क्षतिमा जम्मा 98 रन मात्र बनाउन सकेको थियो। तर त्यतिखेर अर्जुन घर्तीले एकै ओभरमा 22 रन प्रहार गरेर स्कोरलाई 120सम्म पुगाउँछन्। र त्यसपछि सोमपाल कामीले 20औँ ओभरमा पहिलो बलमा चौका र दोस्रो बलमा छक्का र तेस्रो बलमा फेरि चौका प्रहार गर्दै चौथो बलमा भने अर्जुन घर्ती रन आउट हुन्छन् र पाँचौँ बलमा फेरि सोमपाल कामीले चौका प्रहार गर्छन् र अन्तिम बलमा चाहिँ 2 रन लगेर स्कोर कार्डलाई 141सम्म पुगाउँछन्। मात्र यो दुई ओभरमा स्कोर कार्ड 98देखि 141सम्म पुग्छ। र त्यसपछि ब्याटिङ गर्ने पालो आउँछ जनकपुर बोल्टको। त्यसपछि मानौँ कि अनिल शाहले त्यो टार्गेटलाई पर्सनल्ली लिएका थिए, जसमा उनले 42 बलमा 62 रन प्रहार गर्छन् एक्लैले। चारवटा चौका र तीनवटा छक्का थिए। अनिल शाहको यो स्कोर अहिलेसम्मको नेपालीले एनपिएलमा बनाएको सबैभन्दा बढी स्कोर हो। र अनिल शाह प्लेयर अफ the match बन्दै 50,000 पुरस्कार समेत पाएका थिए यो म्याचमा उनले। अनिल शाहको यस्तो ब्याटिङ हेरेर लाग्छ कि अनिल शाह एउटा नेपालदेखिका एउटा नयाँ स्टार हुनेछन्, जो भविष्यमा गएर धेरै रनहरू स्कोर गर्नेछन् र नेपाललाई अझ माथि पुर्याउनेछन् भन्ने आशा छ उनीबाट। किनभने उनको यो यस्तो ब्याटिङ देखेर सबै चकित परेका छन्। सायदै उनको जस्तो ब्याटिङ अहिलेसम्म नेपाली प्लेयरले कसैले गरेको छैन। एउटा यस्ता स्टार हुन् जसले चाहिँ नेपाललाई धेरै माथि पुर्याउन मद्दत गर्छन्।